लोड सेडिङको समयमा 16-18 घन्टा लोड सेडिङ हुँदाखेरि र यहाँ इन्भर्टर ब्याट्रीहरू बेच्न पाउँदाखेरि चाहिँ केही राजनीतिक दलका चाहिँ आडमा कमाउ धन्दामा लागेकाहरूलाई अहिले एकदम पीडादायी अवस्था छ। किनकि अहिले यो बेला चाहिँ चलखेल गरेर कुलमान हटाउन पाइयो भने त फेरि एक चरण त व्यापार गर्न पाइयो, एक स्टक भयो, त्यो फसेका सामानहरूलाई चाहिँ नि व्यापारीकरण गर्नको लागि चाहिँ नि।
व्यापार गर्न पाइयो, सामानमा पैसा स्टक फस्यो। आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। अहिले देशमा भइरहेको समसामयिक विषयमा हामी कुराकानी गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ माधव प्रसाद पराजुली सर, जो अभियन्ता हुनुहुन्छ, देश र राष्ट्रको हितमा आफ्नो आवाजहरू बुलन्द गर्नुभएको छ र यसै विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
अहिले जुन अब कुलमान घिसिङलाई चाहिँ अब हटाउनु पर्छ भनेर जुन एउटा आन्दोलनहरू चर्किन थालिएका छन्, हिजोबाट हामीले देख्यौँ होइन, पुलिसले धरपकड गरेका कुराहरू यावत कुराहरू देखेका छौँ। यो विषयलाई के भन्नुहुन्छ हजुरले?
यस्तो हिजो चाहिँ हटाउन होइन, हटाउन पाइँदैन भनेर आन्दोलन हो। जो चाहिँ अस्ति चाहिँ उहाँको सहयोगी दुईजनालाई चाहिँ हटाइयो नि, त्यसको फेरि पद बहाली भयो। अदालतले चाहिँ नि अहिले तत्काल नहटाउने जुन निर्णय गर्यो त्यसको चाहिँ समर्थन हो र कुलमानलाई हटाउन मिल्दैन, पाइँदैन भन्ने खालको चाहिँ नि एउटा नाराबाजी हो।
निर्णय गरेको होइन, एकतर्फी त अनि उहाँलाई हटाउनु पर्छ भनेर भनिरहनु भएको छ होइन।
यस्तो यो एउटा कुरो चाहिँ के हो भने सामाजिक व्यक्तित्वलाई एक व्यक्ति चरित्रसँग जोडेर उसलाई राख्ने हटाउने भन्ने चाहिँ एउटा भिडले भन्दा पनि उसले गरेका राम्रा कुराको चाहिँ समर्थन गरिदियो भने कुलमान घिसिङ हटाउनु नि पर्दैन, हट्दा पनि हट्दैन।
जस्तै अहिले अब कुलमान घिसिङले गर्दाखेरि अहिले काठमाडौँ झिलिमिली छ होइन।
हजुर
अब भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न पाएनन्। पहिला हामीले एक घन्टा बत्ती बाल्ने, बाँकीको सधैँ अँध्यारोमै समय बिताउँदै आएका थियौँ होइन।
हजुर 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 हजुर।
अब यो यावत विषयहरूलाई चाहिँ अब तपाईँ
अब यस्तो हो, हिजो लोड सेडिङको समयमा 16-18 घन्टा लोड सेडिङ हुँदाखेरि र यहाँ इन्भर्टर ब्याट्रीहरू बेच्न पाउँदाखेरि चाहिँ केही राजनीतिक दलका चाहिँ आडमा कमाउ धन्दामा लागेकाहरूलाई अहिले एकदम पीडादायी अवस्था छ। किनकि अहिले यो बेला चाहिँ चलखेल गरेर कुलमान हटाउन पाइयो भने त फेरि एक चरण त व्यापार गर्न पाइयो, एक स्टक भयो, त्यो फसेका सामानहरूलाई चाहिँ नि व्यापारीकरण गर्नको लागि चाहिँ नि कुलमान हटाउने योजना हो।
व्यापार गर्न पाइयो, सामानमा पैसा स्टक फस्यो,
अन्यथा कुलमानले नराम्रो काम गर्यो भने व्यक्ति चरित्रलाई चाहिँ कारवाही गर्नुपर्छ, कुलमानलाई मानिरहनुपर्छ, कुलमान ठिक हो भनेर भनिरहनुपर्छ होइन। अहिले कुलमानले जे गर्नुभएको छ, जे गर्दै चाहिँ नि 82 अर्ब नाफामा भनेर जुन अस्ति प्रतिवेदन सार्वजनिक गरियो नि, त्यसलाई सामान्य कुरो मान्नुपर्छ। हिजो घाटामा गएको विद्युत प्राधिकरणलाई त्यसलाई लेभलमा ल्याएर नाफामा लैजानु हो।
विद्युत प्राधिकरण
समयको माग सँगसँगै उनले गरेको राम्रो कर्मको चाहिँ नि कम्तीमा स्याबासी दिनुपर्ने ठाउँमा उनलाई अपमानको जुन शब्दले चाहिँ निकाल्न प्रयास गरिँदैछ त्यो गलत हो, त्यस्तो कार्य गर्नु हुँदैन।
जुन कुलमान घिसिङ त अब माओवादीपट्टिका परे, अहिले अब केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको सरकार छ होइन।
हजुर हजुर।
अब यो बिचमा चाहिँ के अब अर्को त विवाद ल्याउन खोजिएको हो त यो तिन दलले?
एउटा कुरो चाहिँ के हो भने कुलमान घिसिङलाई माओवादीको भन्दा नि विद्युत प्राधिकरणको एउटा जिम्मेवार पर्सन भनेर चाहिँ नि तर्क गर्ने गरियो भने त्यसको चाहिँ नि सार्थक हुन्छ।
होइन, त्यसरी लिने गरेका छन् नि त।
कुरो के हो भने हिजो माओवादीको पालामा नियुक्ति भयो होलान्, तिनी त विद्युत प्राधिकरणको चाहिँ नि सिओ भएर बसेका हुन् नि त, त्यहाँको कार्यकारी निर्देशक हुन् नि त। त्यस कारणले उनी माओवादीका हुँदा पनि ती कुलमान चाहिँ विद्युत प्राधिकरणका हुन्, काङ्ग्रेसका हुँदा पनि विद्युत प्राधिकरणका हुन्, एमालेका हुँदा नि विद्युत प्राधिकरणका हुन्। तर के भने एउटाले राजनीति नियुक्ति लिएर काम गर्दै गर्दाखेरि उनलाई पन्साउनको लागि जुन खालको चाहिँ रणनीति चाहिँ अवलम्बन गरिएको छ त्यो चाहिँ गलत हो।
अब जुन अब उहाँलाई उहाँकै कारणले अहिले हाम्रो 77 जिल्लामा होइन प्राय सबै ठाउँमा बत्ती पुगिसकेका छन् होइन।
हजुर हजुर
कतिपय ठाउँमा अब बत्ती चाहिँ हाम्रो विदेशीलाई पनि समेत बेच्ने भनेर एउटा सम्झौताहरू पनि गरिएका छन्।
हजुर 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 हजुर।
अब यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यस्तो सबैभन्दा पहिला त विद्युत बैङ्क छैन। विद्युत बैङ्क नभएको कारणले विद्युत बैङ्कमा नहुने बित्तिकै के त भन्दा विद्युत भनेको बेच्ने चिज हो। हामी कहाँ जति उत्पादन हुन्छ यहाँ हामी सबै खपत गर्न पनि सक्दैनौँ।
यदि देशलाई अझ उज्यालो, अहिले त बिजुलीले उज्यालो हो, समृद्धि बनाउने हो भने बिजुली नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले विदेशमा बिजुली बेच्नै पर्छ। हजुर
भनेपछि अब जुन यो अब काली गण्डकी आयोजना छ, बुढी गण्डकी आयोजनाहरू भइरहेका छन् होइन, अब यो आयोजनाहरूले चाहिँ अब किसानहरूलाई पनि अलिकति असर गर्यो भनिरहेका छन्, यो कृषिको बाटोलाई नि कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर। यस्तो हो कि एउटा कुरो चाहिँ के हो भने पानी जब विद्युतको लागि प्रयोग गरिन्छ नि, विद्युतको लागि प्रयोग गर्दाखेरि ड्याम बाँधेर त लानै पर्छ। लाँदाखेरि त्यहाँको स्थानीय नागरिकलाई असर नपर्ने गरी उनीहरूलाई पनि पानीको मात्रा छोडेर अनि गर्नुपर्ने हुन्छ। त्यो गरेको होला जहाँसम्म गर्नुपर्छ नै।
अस्ति नै हामीले हजुर
रह्यो अर्को स्थानीय स्तरमा चाहिँ पानीबाट असर, प्रत्यक्ष असर पर्यो भने उनीहरूलाई चाहिँ त्यहाँको सेयरबाट आर्थिक लाभ चाहिँ व्यवस्थापन गरेको हुन्छ। त्यसका एउटा प्रावधान हुन्छ, त्यसको एउटा मापदण्डभित्र हुन्छ। त्यो चाहिँ सामान्यतया नागरिकले जिउन पाउने र आफ्नो आफ्नो अधिकारसँग बाँच्न पाउने अधिकार छ, त्यही अनुसार चल्छ, चलाउनु पर्छ।
जस्तै यो अब बत्तीकै कुरा गरिरहँदाखेरि होइन, लोड सेडिङको कारणले गर्दाखेरि कतिपय कल कारखानाहरू पनि चल्न पाएका थिएनन् होइन, अब त्यहाँ मजदुरहरूले रोजगार कन्टिन्यू पाइरहेका छन् होइन।
हजुर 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 हजुर।
अब भनी
यस्तो लोड सेडिङको बेलामा हामीले अहिले सुन्दैछौँ 24 घन्टा बत्ती दिएको, बत्तीको बिल नतिरेको चाहिँ यत्रो अर्बौँ रुपियाँ चाहिँ नि बकौता बाँकी रहेको भन्ने कुरो त हामीले सुन्दै आएछौँ नि। अब अहिले कुलमान हटाउनुको मेन कारण भनेको, हटाउन खोज्नुको मेन कारण भनेकै के हो त भन्दा ती बकौताहरू उठाउने भयो र यहाँ त के भने ठुल्ठुलो पैसा नतिर्ने अनि त्यसलाई चाहिँ मिना दिने सिस्टम छ नि त।
जस्तै यो अब ढाकछोप गर्दै जाने भयो होइन, फाइल गायब बनाउने, फाइल गायब बनाइदिने,
मिना दिने सिस्टम छ नि। हेर्नुहोस् त, एनसेलको त्यत्रो पैसा चाहिँ मिना गरियो, मिना गर्नुहुन्छ? हुँदैन नि। अब विद्युत प्राधिकरणको चाहिँ 6, 7, 8 अर्बको कुरो छ नि, त्यो पनि मिना गर्नु छ, विभिन्न बहानामा मिना गर्नु छ। त्यस कारणले चाहिँ नि कुलमान हटाउँदा अर्को नयाँ प्राविधिक ल्याउँदा नयाँ अर्को चाहिँ नि सिस्टम बसाल्दा। तर एउटा कुरो चाहिँ के हो भने जनताले यो चाहिँ बुझिरहनु पर्ने कुरा के हो भने जनताले चाहे भने ती बाँकी फाइलिङ भएका बकौताहरू पनि उठाउँछन्, त्यति सजिलो छोड्दैनन्।
झिसमिस छ नि, सबै फाइल झिसमिस हुने भयो
किनकि जनताले कर तिरेको छैन, जनताले ट्याक्स तिरेको छैन, जनताको आज 50 रुपियाँ 200 रुपियाँ चाहिँ नि 3 महिना 6 महिना हुँदाखेरि चाहिँ नि लाइन काटिन्छ।
हो,
उनीहरू भने पब्लिकको चाहिँ 6 महिना 1 वर्षमा लाइन काटिसक्नुपर्ने, पैसा जति उठे पनि काटिनुपर्ने। तर यो अर्बौँ रुपियाँ लगानी गर्दाखेरि अर्बौँ रुपियाँ डुबाउँदाखेरि चाहिँ लाइन काट्नु पर्दैन थियो, त्यसलाई व्यवस्थापनमा हेर्नु पर्दैन थियो। पहिला त अलिकति प्राविधिक त्रुटि हो या त राजनीतिक दबाबमा गरिएको त्रुटि हो, त्यहाँ माथिल्लो लेभलमा पनि कमी कमजोरी देखिन्छ। जहाँसम्म यति नाफामा गइसकेको संस्थालाई अझ बढावा दिँदै देशभरि जस्तो हेर्नुहोस् अहिले पनि कतिपय ठाउँहरूमा चाहिँ यो चाहिँ चल्दैन, बत्ती चाहिँ पावर नपुगेर चाहिँ राम्रोसँग चाहिँ चुलो चल्दैन, चुलो बल्दैन भने त्यस्ता चिजहरूलाई चाहिँ अझ व्यवस्थित गर्दै सबैका घर घरमा चाहिँ नि पर्याप्त मात्रामा बत्ती दिनुपर्ने र पाउनुपर्ने अधिकारबाट नागरिक वञ्चित छन्। यस्तो बेलामा चाहिँ कल कारखाना चलाउनको लागि जति बिजुली दिएको छ नि, तर उल्टो त्यही कल कारखानावालाले चाहिँ नि बिजुली को पैसा नतिर्दा नागरिक कति अन्यायमा परेको होला।
पैसा नतिर्ने।
यस्ता कुरामा चाहिँ कहिले सरकारको ध्यान छ, यस्ता कुरामा चाहिँ सरकारले कहिले चासो दिएको छ, त्यस्तातिर ध्यान दिनु पर्यो। पैसा लिएपछि तिर्नुपर्छ, प्रयोग गरेपछि तिर्नुपर्छ भन्ने सिस्टम बसाल्नु पर्यो। यहाँ एउटाले चाहँदा न्याय हुने, अर्काले चाहँदा अन्याय हुने, मिना गरेपछि न्याय हुने भन्ने कन्सेप्ट चाहिँ बन्द गर्नु पर्यो र कम्तीमा पनि सबैलाई एउटै सिस्टममा बाँध्नु पर्यो। त्यस्तो कानुनको चाहिँ नि तर्जुमा हुनु पर्यो, त्यो कानुन प्रयोगमा ल्याउनु पर्यो भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
भनेपछि जुन हाम्रो नेपालमा भएका जति पनि यो अब सङ्घ संस्थाहरू छन्, सरकारी निकायहरू छन् होइन नि, अब उहाँहरूले चाहिँ बिल नतिरेको भन्ने कुरा पनि आइरहेका छन्, जुन कुरा यहाँले गर्नुभयो होइन।
हजुर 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 हजुर।
अब उहाँहरू चाहिँ अब तलब भत्ता मात्र बुझ्ने, अनि त्यो चाहिँ
हो, त्यस्तोलाई हिजो जतिखेर नारायणीको लाइन काटिएको थियो नि, तपाईँलाई याद छ कि छैन? बिजुलीको बकौता नतिरेको कारणले कतिवटा चाहिँ सरकारी कार्यालयहरूको लाइन काटिएको थियो नि बिजुलीको बिल नतिरेको कारणले। भने हिजो कुनै बेला चाहिँ गोकर्ण विष्टले पनि लाइन काट्दै हिँडेको थियो नि, जनार्दन शर्माले पनि लाइन काट्दै हिँडेको थिए नि। हो, उनीहरूले काट्दा, उनीहरूले कटाउँदा ठिक थियो, अहिले कुलमानले कटाउँदा बेठिक थियो। किनकि गलत गर्नेले गलतको चाहिँ भागीदार भोग्नुपर्छ, त्यस कारणले काटिया हो नि त। कि मैले मेरो पाला गर्दा ठिक छ, अर्काको पाला गलत हो भन्ने हो र? 16-18 घन्टाको लोड सेडिङ अन्त्य गर्नेलाई सबैभन्दा पहिला धन्यवाद दिनुपर्छ। उनलाई एउटा प्रोत्साहनसहित उनको कार्यकालमा चाहिँ नि राम्रा कामहरूको चाहिँ कम्तीमा सम्मान गरेर सिक्नुपर्छ। राम्रो काम हो, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हो।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।